ल सरहरूलाई बधाई छ, धन्यवाद छ है, राम्रो काम गरिदिनु भयो। ल हामी नै आगो ताप्नु पाइन्छ। यो सबै चोकतिर सर बालिदिनु भएको।
मालिकलाई।
ल भाइ, यहाँ तलतिर प्रहरीले आगो बालेकोमा चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु दाइ, ठिकै हो दाइ, राम्रो हो, राम्रो काम हो।
राम्रो काम है, मलाई पनि एकदम ठिक लाग्यो।
दाइ।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लग चाहिँ मैले घरबाट स्टार्ट गरेँ साथीहरू। यो चाहिँ स्टार्टिङ मेरो र भिडियो आजको के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। र तपाईँहरू पनि यदि नयाँ तपाईँहरूको पनि नयाँ च्यानल छ भने कृपया मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँको च्यानल छैन भने पनि एउटा नेपाली दाजुभाइ सम्झेर एकदम मनदेखि मुटुदेखि सहयोग गरिदिनु होला, ताकि तपाईँको सहयोगले मलाई अगाडि बढ्न अझ सजिलो होस् भन्न चाहन्छु। र तपाईँहरूले आजको भिडियो चाहिँ म साथीहरू यही घरैबाट सुरु गरेँ र भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र तपाईँले मेरो च्यानललाई यदि मन परे पनि नपरे पनि कृपया बेल आइकनको घन्टीलाई टिङलिङ्ग पारेर सपोर्ट गरिदिनु होला, ताकि मैले लगाएको भिडियो सबभन्दा सुरुमा तपाईँको मोबाइलमा आओस् र तपाईँको मोबाइलमा आइसके पश्चात तपाईँले मलाई सहयोग गर्ने मौका पाउनुहुनेछ। यदि तपाईँहरूले सहयोग गर्नु भएन भने म जति दुःख गरे पनि जहाँको त्यही हुन्छु। यदि तपाईँको एक सहयोगले गर्दाखेरि मलाई अलिकति भए पनि एक कदम अगाडि बढ्नलाई सजिलो हुन्छ। त्यसैले कृपया तपाईँहरूको एकदम सहयोगको आशा अपेक्षा गर्दै म चाहिँ अब भिडियोतिर जान्छु साथीहरू। भिडियो चाहिँ एकदम के कस्तो छ हेरेर साथ दिनु होला है त। के भइहालेछ यहाँ तलतिर पुलिस आएर बसिरहेछ त, हेरौँ है हामी पनि के भएछ के भयो।
आगो बाल्न आँटेको।
ए
सेवा गर्ने धर्म अरे, त्यही भएर।
ए चोक चोकमा बाल्दिन आँटेको। ल राम्रो काम, राम्रो कार्य प्रहरी दाजुभाइहरूलाई। यहाँ चाहिँ चोक चोकमा आगो बालिदिँदै हुनुहुन्छ। ल बधाई छ प्रहरीलाई। यो जाडोको मौसममा जनताको लागि चोक चोकमा आगो बालिदिनु भनेको राम्रै कुरो हो। ल यहाँ बालिदिँदै हुनुहुन्छ आगो। हैत्तेरिका हो। ल सरहरूलाई बधाई छ, धन्यवाद छ है, राम्रो काम गरिदिनु भयो। ल हामी नै आगो ताप्नु पाइन्छ। यो सबै चोकतिर सर बालिदिनु भएको। ए ल ल ल ल ल एकदम राम्रो। ल यहाँ हाम्रो सरहरूले चाहिँ आगो बालिदिँदै हुनुहुन्छ, यो चाहिँ पब्लिकको लागि। ल सबैजना आगो ताप्नु आऊ है, आगो ताप्नु आऊ। ल ल यो चाहिँ एकदम राम्रो काम। ल प्रहरीको भेनमा दाउरा बोकी बोकी चाहिँ यहाँ आएर बालिदिनु भएको छ। चिसो मौसम छ त्यही भएर। ल ल सबैजना आऊ, सबैजना आगो ताप्नु।
यहाँ मिलाउने।
ल ल यो राम्रो कार्यक्रम हो यो चाहिँ।
के युट्युबमा हाल्नको लागि
हाल्दै भनेर क्या, यो राम्रो काम त हाल्नुपर्छ नि सरहरूले।
कसले बाल्नु भयो चाहिँ?
ल यस्तो काम त हाल्नुपर्छ, जहिले नराम्रो काम मात्रै देखाएर भएन नि त, राम्रो काम पनि देखाउनु पर्यो नि त।
कस्तो जाडो पऱ्यो क्या आज एकदम।
ए ल ए।
ल समुदाय प्रहरी साझेदारी, ल सबैको आउनुपर्छ नि, हामी सबैको।
दाइ मेरो चाहिँ अनुहार नआउँछ फेरि युट्युबमा। त्यसो भए दाइ हाम्रो मोबाइल
यहाँ मेरो पनि आउनु पर्यो। ल
दोकानको पनि प्रमोसन हानिदिनु न त नि, मोबाइल दोकानको प्रमोसन
ल ल भन्नु पर्यो नि त। ल ल शान्तिपूर्ण एवं सुरक्षित समाजको लागि यो चाहिँ एकदम राम्रो काम। दाउरा ल्याउँदै हुनुहुन्छ सरले।
जल्दै आउनु न नि।
ल यता र मैले लिनु पर्यो नि त।
होइन उता सरले खिच्नु हुँदैछ नि त नि,
ए होइन, उता पनि खिच्नु पर्यो नि त, यता पनि।
कस्तो जाडो परेको दाजु।
ल यो अभियान चाहिँ साह्रै राम्रो लाग्यो है। सर यो चाहिँ चोक चोकतिर बाल्नु हुने हो क्या हो? ल एकदम राम्रो। ल सरहरूलाई धेरै धेरै धन्यवाद।
दाइ गएको दोकानमा गएको होइन, मलाई तबला देखेर आएको
ल ल सरहरूले चाहिँ एकदम सराहनीय काम गर्नुभएको छ। ल ल आगो ताप्नु पर्यो नि त। ए तेरिका यहाँ हामी पनि ताप्ने हो क्या। ल सबैले तापौँ, ल सबैले, बाल्नेले मात्रै पनि ताप्ने होइन, सबैले ताप्ने। ल ल ल दाजु तापौँ तापौँ।
बेलुका भने अझ राम्रो हुन्छ।
होइन अहिले पनि जाडो छ नि त, अझै दाउरा ल्याउँदै हुनुहुन्छ। ल दोकानमा बाल्नु त किनेर ल्याउनु पर्यो नि त, हो नि। यो सबै मिलदेखि किनेर ल्यायो क्या। सल्लो सल्लो।
एउटै बोल्छ त, काँचै बोल्छ यो।
ल ल लाग्नुभयो सरहरू अब।
पाडे होइन, धुपी सल्लो हो यो। खोटे खोटे खोटे
ल ल ल ल मजाले बल हौ।
खोटे सल्लो होइन, धुपी सल्लो हो यो।
यो काँचै बोल्छ नि त यो।
ल प्रहरी भ्यानले चाहिँ यहाँनिर आएर आगो बाल्दै राखेर जानुभयो। त्यो चाहिँ एकदम राम्रो काम। सबैजनाले हामीले सेवा लिन पाइयो। मजाले बलिरहेछ है। प्रहरी भ्यान लागो लाउ गयो है आगो बाल्दै राखेर। ल ल ल ल तापौँ तापौँ।
यो तलको
हेत तेरि धुवा भयो नि त, खोटै खोटो हुन्छ नि त नि। अझ यहाँ दाउरा पनि छोडिदिइरहेछ। अनि
आगोले काँचो भन्दैन। यो त धुपी सल्लो हो नि त,
तपाईँलाई कस्तो लागिरहेछ त?
एकदम फ्यान्टास्टिक भन्दा नि ठुलो, यो फ्यान्टास्टिक भन्दा अझ ठुलो, ठुलो लागिरहेछ यो आगो बालेको।
ए तपाईँलाई अझ ठुलो। ल अनि प्रहरीहरूलाई के भन्न चाहनुहुन्छ?
ए thank you र धन्यवाद एकैचोटि दिने हो।
एकैचोटि। ल अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
Thank you भनेको कुन चिज हो फेरि?
कुन चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
एकदम राम्रो छ,
ल नेपाल प्रहरीहरूलाई। ल ल तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ नेपाल प्रहरीलाई एकदम धन्यवाद।
सबैजनालाई। ल हाम्रो दाजु धेरै धेरै धन्यवाद। ल हामी पत्रकार भइदिउँ न, के चाहिँ हुन्छ र होइन। ल ल साथीहरू, यहाँनिर चाहिँ प्रहरीले यहाँ आगो बाल्दै राखेर हामीलाई तातो बनाएर जानुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
माछा भौडीमा।
सबैजनाले धन्यवाद दिउँ है। हामी माछा भौडीको टोली, यो बजार टोलीले ए दाउरा पनि एक्स्ट्रा छोडिदिइराख्नु भएको छ। ल सुमनजी जाउँ। ल भाइ, यहाँ तलतिर प्रहरीले आगो बालेकोमा चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्नु हो दाइ, ठिकै हो दाइ, राम्रो हो, राम्रो काम हो।
राम्रै राम्रो काम है, मलाई पनि एकदम ठिक लाग्यो।
दाइ
अनि तपाईँको पसलमा चाहिँ के कस्तो छ हौ?
अब मेरो पसल नभनौँ, मेरो साथीको पसल हो।
हजुर, अनि तपाईँ साथी एउटै त हो नि?
अब दाइ अब हाम्रो पसलमा चाहिँ दाइ होइन एक्सचेन्ज सेक्सचेन्ज सबै हुन्छ, नयाँदेखि लिएर सेकेन्ड ह्यान्ड मोबाइल सबै पाइन्छ।
ल हजुर, सबै हुन्छ है।
त्यहाँदेखि अब इयरफोन, चार्जर सार्जरहरू होइन दाइ, सबै चाहिन्छ।
हजुर,
त्यही हो दाइ,
ए एक्सचेन्ज पनि पाइयो।
हजुर पाइयो। तर एक्सचेन्जको लागि चाहिँ होइन एन्ड्रोइडहरू छ भने चाहिँ बिल बक्स चाहियो, त्यति हो।
ल हजुर, ल तपाईँहरूलाई मोबाइलहरू एक्सचेन्ज गर्नु पऱ्यो, बनाउनु पऱ्यो भने यहाँ हाम्रो भाइकोमा आउनु पर्यो।
बिल बक्स हाम्रो चाहियो दाइ।
भाइको नाम
मेरो नाम अभिषेक राई। अब हाम्रो यहाँ भनौँ न साउथ सौगात सेन्टर, माछा भौडी, हजुर।
अभिषेक राई। ठेगाना चाहिँ माछा बाउडी। माछा बाउडीमा ट्याक्कै आयो भयो होइन।
सौगात मोबाइल पसल, रिपेयरिङ सिपेयरिङ पनि हुन्छ सबै।
सौगात मोबाइल पस्छ, सबै हुन्छ। ल यहाँ सुपथ मूल्यमा पनि पाइन्छ होइन त।
Contact number 980708818।
ल कन्ट्याक्ट नम्बर पनि भनिसक्नुभयो। तपाईँहरूलाई सहुलियत मूल्यमा लिन चाहनुहुन्छ भने आउनु होला यहाँनिर ठ्याक्कै हाम्रो स्ट्यान्डदेखि यतापट्टि होइन कान्छा?
टक्क हाम्रो मदन दाईको स्ट्यान्डकोदेखि यतापट्टि।
हो।